Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी माइक किन आएको, चाहिँ राम्रो खालको माइक खोज्न आएको। चाहिँ सक्दैन, हेरौँ है। हामी चाहिँ राइजिङ मलमा माइक खोज्न आएको साथीहरू। छ कि छैन हौ? छ, यहाँ हेरौँ है, यता छ राइजिङ मलमा। दिदी र म यहाँ माइक किन्न आएको, माइक हेर्दैछु। हेरौँ, मेरो इच्छा पुरा हुन्छ हुन्न। माइक पनि हेरी हेरी छ, डबलवाला र सिङ्गलवाला। म चाहिँ डबलवाला चाहिएको। मैले चाहिँ राइजिङ मलमा पाएन डिजेआईको माइक, अनि सिभिल महलमा जाँदैछौँ। फाइनल्ली मैले चाहिँ यो माइक किनेँ डिजेआईको। अब युज गर्न पो जान्छ जान्दैन, समस्या चाहिँ त्यो हो कि फेरि। ओलिज स्टोरमा है, ओलिज होइन, ओलिज स्टोरमा। यो चाहिँ सिभिल महलमा अवस्थित छ अरे क्या चाहिँ। फाइनल्ली किनेँ है मैले लिपस्टिक। फाइनल्ली मैले चाहिँ आज आँखा चिम्म गरेर डिजेआईको माइक किनेँ है। डिजेआईको माइक किनेँ। म चाहिँ के भन्छ, खोल्न गइरहेछ है त। मैले चाहिँ अहिले यो 13 प्रो म्याक्सबाट भिडियो सुट गर्दैछु। मेरो यो अनबक्सिङ गरौँ। अघि पसलमा पनि हल्का खोलेँ। ल साथीहरू, पसलमा खोलेर मैले यसो हल्का सिकेर आएको छु। मेरो भ्युवर्सलाई पनि यसो देखाउन भनेर के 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 हो, के के हो यहाँ छ हेर्नुहोस् है। खोल चाहिँ दामी छ। म यो के कति पर्यो भनेर चाहिँ अहिले बताउने छु। पहिलोचोटि मैले राम्रो माइक किनेको। के के हो, के के हो यहाँ? ए, कसरी हो? ए, उल्टो भएछ। ल ल, खोलेँ है त। यहाँ छ, यसलाई चाहिँ रिसिभर कि के भन्दो रहेछ है। यो छ, यो डबलवाला माइक है, डबलवाला माइक छ। ओहो, यो पिन है, डबलवाला माइक। ल हेर्नुहोस्। अनि यो चाहिँ 13 प्रो म्याक्स र 15 प्रो म्याक्सलाई हुने ल्याएको छु मैले। यो चाहिँ 15 भयो है, 15 प्रो म्याक्स यो मोबाइल। अनि यो हो कि कुन हो बिर्सेँ, थरी थरी छ है फेरि। यो चाहिँ 15 प्रो म्याक्सलाई हुने होला I think. कसरी हो, के हो, मैले त जानेन नि त निकाल्न पनि। ल निकालेँ। यो चाहिँ 13 प्रो म्याक्सको लागि दुईवटा मोबाइल छ, त्यही भएर चाहिँ मैले यो चाहिँ खोल्नुपर्छ है। भरे फेरि जानेन भने बर्बाद। ल यसलाई चाहिँ यसरी, ल यसरी नि, यसरी चाहिँ राख्नुपर्ने रहेछ। उल्टो सुल्टो के हो? पहिलोचोटि चलाउँदैछु नि त, अनि कहाँ जान्छ त। 13 प्रो म्याक्सको हो क्या हो? यो चाहिँ 13 प्रो म्याक्सको जस्तो लाग्यो। यो 13 प्रो म्याक्सको। 13 प्रो म्याक्सको लागि ट्राई गर न दुइटै, मलाई अलिक कन्फ्युज भयो क्या। ल, यो चाहिँ 14को लागि, ए 15को लागि यो। ल साथीहरू, फिट गरेँ मैले यहाँ। यो चाहिँ क्यामेरा छ भने क्यामेरामा फिट गर्नलाई रहेछ। अनि यो अनै रहेछ क्या हो, आफै आफै अन हुन्छ क्या हो। यसलाई चाहिँ बाहिरको आवाज हल्लालाई चाहिँ कम, हल्ला नसुन्नको लागि चाहिँ यहाँ अलिक पहेँलो पहेँलो देखिरहेछ भने यसमा डबल अन गऱ्यो भने चाहिँ यो पनि के भन्छ अरे, चुम्बकवाला छ, यसलाई के भन्छ अरे चुम्बकलाई आएन। यसमा चाहिँ साँच्चै मैले के भन्न लागेको चाहिँ यसमा कहाँ गयो? ए, कभर पनि छ नि यसको। मलाई चाहिँ सबै कुरा भन्न आउँदैन नि त यिनीहरूको, अनि नाम पनि सबै भन्न आउँदैन। यसो एक्साइटेड भएर मात्रै हजुरहरूलाई देखाएको। यसलाई चाहिँ कसरी होला, टाउकोमा यहाँ यो राख्नुपर्ने रहेछ कि हावाबाट कसरी हो, लुज रहेछ त, यसरी त होला नि होइन, टोपी लगाइदिने कि यसलाई। हावा चल्ने ठाउँमा चाहिँ यो एकदम राम्रो हुन्छ अरे। दुईवटा भयो नि त, दुईवटा छ, दुईवटा छ। म यो चाहिँ ट्राई गर्छु है। How to use. ल यस्तो छ साथीहरू, हेर्नु होला है। मैले चाहिँ यहाँबाट एउटा भिडियो लिँदैछु है। बाट यसो गर्छु। आयो, हुँदैन, यसरी फिट गर्ने साथीहरू। मलाई बोल्न नि कस्तो अप्ठ्यारो भयो। अन्त यसरी फिट गरेर चाहिँ मैले भिडियो सुट गर्नेछु। मैले चाहिँ यसको आवाजलाई पनि यसमा राखेर हजुरहरूलाई देखाउने छु है त, कति राम्रो आवाज क्लियर आउँदो रहेछ है त। अहिले चाहिँ मैले 13 प्रो म्याक्सबाट गरिरहेको छु भने अब चाहिँ मैले यहीबाट चाहिँ मैले भिडियो सुट गरेर एउटा खानेकुरा छ मसँग, यो खाएर चाहिँ म साउन्ड कस्तो आउँदो रहेछ विथआउट माइक र माइक हालेर चाहिँ मैले टेस्ट गर्छु है, कस्तो हुँदो रहेछ। ल, एकदम महँगो छ है यसको प्राइस चाहिँ भन्यो भने। अनि मैले चाहिँ युट्युबबाट पैसा नआए पनि मेरो इच्छा पुरा गर्नको लागि चाहिँ मैले यो माइक किनिदिएँ। अनि पछिको लागि सधैँ हुन्छ नि त, राम्रोसँग जोगाएर गर्न पायो भने त, जस जोगायो भने चाहिँ हुन्छ, पछि बाबुहरूले चलाउँदा पनि भयो। अनि त्यही भएर चाहिँ मैले यही किनिदिएको। पछि त्यो अस्ति नै मैले किनेको त्यो सस्तो खालको किनेर त कामै छैन साथीहरू। त्यही भएर चाहिँ मैले जे होला होला ए भनेर मैले किनिहालेँ आँखा चिम्म गरेर। ल म चाहिँ यहाँबाट ट्राई गर्छु है। मैले चाहिँ अब अघिको बिना माइक बोलेको र बिना माइक बोलेको साउन्ड र यो माइक राखेर भिडियो सुट गरेको चाहिँ म हजुरहरूलाई देखाउँछु है त। यो खाएर देखाउँछु। यो चाहिँ बनतरुल है, गाउँबाट ल्याएको, खाएर टेस्ट लिन्छु है त। अन छ कि छैन फेरि? अन छ। यो भयो। अनि फेरि एउटा मसँग बिस्कुट पनि छ। अहिले त्यही टेस्ट गर्नलाई लगेको। बिस्कुट पनि टेस्ट लिन्छ है त। आवाज चाहिँ कस्तो आएको छ हेर्नु होला, सुन्नु होला। म अघि एउटा कुरा सोध्न चाहिँ बिर्सेछु साथीहरू। अब यसलाई चार्ज गर्ने चाहिँ केमा, यसमा हुन्छ भनेर त्यो गर्नु पऱ्यो। म त सोध्न बिर्सेछु, बाटोमा आएर पो सम्झेँ कि यसको यो चार्ज गर्ने टाउको त चाहियो नि त। कसरी हो, मलाई त कस्तो अप्ठ्यारो लाग्यो। अब त खोल्न नै जानेन, के गर्ने होला? ओहो, समस्या पो पऱ्यो त म त। ल साथीहरू, मैले चाहिँ यसलाई चार्ज गर्ने चाहिँ पाएन है। कसरी हो यो खोल्ने? कस्तो नजानेको त।
म त उल्लु भयो साथीहरू। ल, जे जस्तो भए पनि माइक किने साथीहरू, एकदमै महँगो पऱ्यो। हजुरहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यो सबै भन्न आएन, के के भन्छ भन्छ यसलाई, के के भन्छ कि यो डबलवाला, डबल माइकवाला DJIको चाहिँ प्राइस सर्च गरेर हेर्न सक्नुहुन्छ। एकदम एक्सपेन्सिभ लाग्यो मलाई चाहिँ, आँखा चिम्म गरेर किनिहालेँ। अब जे होला होला। त्यही हो साथीहरू। ल, यो माइक किनेँ भनेर मात्रै हजुरहरूलाई थोरै इन्फर्मेसन दिएको मात्रै है, अन्यथा नसोच्नु होला भन्दै अहिलेलाई चाहिँ बिदा मागेँ है त। Bye bye, see you. मेरो चाहिँ यो खोल्न जानेन, अघि खोल्यो, अहिले के भयो भयो, दिमाग खराब पो भयो त। ल।